चिनी पनि तितो हुन्छ भने जस्तै।
हिंदी और नेपाली नहीं पता तो मैं रहे हैं अचार पकाने के लिए, उसके लिए आप पिठो is dashing dashing and बनाइङ डल्लो डल्लो। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. अनि यहाँ हुनुहुन्छ मेरो प्यारी मम्मी सुषमा गौतम, दाहाल गौतम भन्छ नि, सुषमा दाहाल गौतम। अनि यहाँ मम्मी चाहिँ के गर्दै हुनुहुन्छ भने साथीहरू, बाँस बदाम भोट्दै हुनुहुन्छ। के को लागि भन्दा किन सास बढेको मेरो
ठुलो भएर।
अनि के को लागि भन्दा चाहिँ आज चाहिँ हामी खान आँट्दैछौँ मोमो। अनि मोमो बनाउनको लागि चाहिँ मम्मीले यहाँ बदाम भुट्दै हुनुहुन्छ अचारको लागि चाहिँ। अनि अब के के गर्छु, लक्ष्मीले टमाटर प्याजहरू काटिसक्यो। अब बन्दा सन्दा गरेर पिठो सिठो मुछेर हामी मोमो बनाउँछौँ साथीहरू। आज मोमो खाने, स्टे ट्युन, कसरी के के गरी बनाउँछौँ।
किन पड्किँदैन भनेर भए त ग्यास घटाएको पो रहेछ।
अनि त्यो कराई डर सातो हुन्छ भने सानो बनाउने। आयो। दोस्तों, अब हम जा रहे हैं अचार पकाने के लिए, उसके लिए आप सबको चाहिए भनेर सुरक्षाले यस्तो भन्छ, ए अमिषाले टमाटर साथ साथ ही प्याज साथ साथ ही गार्लिक, गार्लिक मीन्स आप सबको गार्लिक का
नेपाली रूप।
आप सबको गार्लिक का हिंदी और नेपाली नहीं पता तो मैं बता देती हूँ। इसको हिंदी और नेपाली में कहते हैं लहसुन, हिंदी में कहते हैं लहसुन, नेपाली में कहते हैं लहसुन। और इसको हम अचार में भी डालेंगे। और अचार में मेन इंग्रेडिएंट डालने का इंग्रेडिएंट, अचारमा सबैभन्दा मेन इन्ग्रिडियन्ट के हुन्छ भने साथीहरू, यो त्यो भनेको बन्दाकोपी
हाँ, बन्दाकोपी डालने का पड़ता है।
बदाम अनि यो भटमास होता है। अनि यहाँ म अचार बनाउन पहले ही तेल हाल रही हूँ।
रेडी होता है हम।
तेल फिनिश हो गया है हमारे ये भांडे में।
भरना पड़ेगा।
अचार के लिए इतना ज़्यादा तेल ज़रूरत नहीं है, इतने से ही काफ़ी हो जाता है। पर मोमो के लिए है तेल जरुरी हो कि साथीहरू, मेरो हिन्दी कस्तो रहेछ, तपाईँहरूले कस्तो रहेछ मेरो हिन्दी भन्नुहोस् त, राम्रो रहेछ कि रहेन रहेछ साथीहरू? Sujan Kanchi is the main cook of the house. She is the making the pitho is dashing dashing and बनाइङ डल्लो डल्लो। भन्नको मतलब तपाईँहरूले त्यो इङ्ग्लिस मेरो बुझ्नु भएन होला, म भन्छु। ऊ चाहिँ पिठो मुछ्ने काम गर्दैछ। अगाडि नै पिठो मुछेर राख्यो भने चाहिँ तेल तातेकै रहन्छ। हेर्नु न साथी, म जहिले यस्तै गर्छु, कहिले जहिले मैले यो हाल्दाखेरि कहिले तेल तातेको हुँदैन। पिठो मुछेर राख्यो भने चाहिँ नरम मुलायम लपतप लप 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 हुन्छ क्या, लप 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 हुन्छ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
क्या, त्यही भएर चाहिँ। यहाँ हुन्छ मेरो छोरी सुरक्षा, ए अमीक्षा, यता हेर। हेलो अम्मु, जाने मन
हेलो। म बदाम खाँदैछु।
हो र? ओके छ त। खोइ सुरक्षा चाहिँ?
सुतिरहेको छ त।
सुरक्षा चाहिँ सुतिरहेको थियो। सुरक्षालाई चाहिँ हल्का के अरे रुगा लागेको छ क्या साथीहरू। अनि त्यही भएर ऊ चाहिँ सुतेको थियो, मैले सुताइदिएँ उसलाई चाहिँ। हिजो बेलुका मजाले सुतिनँ, नाक टालिएर उठिरहेको थिएँ। अनि त्यही भएर अहिले चाहिँ निदाएँ, उठेपछि अनि मोमो खान्छ। अब म अचार बनाउनुतिर ध्यान दिन्छु। अब यी लसुनको पालो साथीहरू। ओहो, लसुन हालियो। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ अचार, के अरे यो मोमोको अचार भन्नु होला। म चाहिँ यसरी बनाउँछु। अब यहाँ प्याज हालिदिन्छु।
ए पानी त मिठा राम्रो अब।
बिहानै थियो।
लिएर आउँछु। कति मुस्को हेर्न पाए सजिलो हुन्छ भनेको।
साथीहरू, अब चाहिँ यहाँ गइरहेको छ बेसार। अनि यो बेसार चाहिँ कस्तो राम्रो खालको रहेछ क्या, एकदम पहेँलो हुने। हेर्नु न, अलिकति हाल्छु टाइपको। हामी हाम्रो घरको चाहिँ अलिक धेरै नै हाल्नुपर्छ क्या, घरकै बेसार हो र पनि। अनि यहाँ टमाटर, अनि त्यही सोचेर म यहाँ खालि धेर बेसार हालिहाल्दो रहेछु, अनि पहेँलो हुन्छ। अनि यसमा चाहिँ अब खोर्सानी पनि हाल्नुपर्ने हुन्छ। यो डल्ले खोर्सानी अरे, डल्ले खोर्सानी हाल्नु अरे साथीहरू। नुनमा डुबाएको डल्ले खोर्सानी है यो चाहिँ। एउटा मात्रै भन्नुहुन्छ ल, होइन, म दुई तिनवटा हाल्छु। अनि कि नुन हालेँ कि साथीहरू, मैले त अदुवा पनि पो हाल्नुपर्छ, हाल्दा हुन्छ क्या, बेसार बास्ना मिठो आउँछ नि त अदुवा हाल्दा पनि। भरे बिर्सेछु अघि।
त्यो के अरे तेलमै खौराइदिनु पर्छ अझ पनि। I mistaking about अदुवा। अब यसलाई छोपिदिने। ल साथीहरू, यो छुचुनी कान्छी कस्तो इन्टेलिजेन्ट रहेछ दिमागमा। ऊ पिठो मुस्नु किन थाल्यो भनेको त मलाई रुवाउनु मलाई प्याज गर्न लाएर अनि गर्न लाएर अनि
वाह दिदी, वाह दिदी, दिदी, वाह दिदी, दिदी।
प्याज गर्न लाएर के गर्नलाई प्याज कोतार्न लाएर, प्याजलाई तास्न लाए होइन, प्याजलाई ततार्न लाएर, प्याजलाई यस्तो यस्तो गर्न लाग्यो क्या, यस्तो यस्तो गर्न कोर्न, प्याज कोर्न लाए होइन, काट्दा पनि हुन्छ हुन चाहिँ, झन् काट्दा झन् झ्याउ हुन्छ भनेर कोरेको खोइ आमामा।
कोर्न, पिठो मुस्न भन्दा गाह्रो त्यो कोर्न भयो।
अनि हो त नि, रुनु पर्दैन पिठो मुस्दा। बिहान त मेरो अमूल्य आँसु जुन कि म मेरो पछि छोरीको बिहेमा मात्रै बगाउँछु राखेको आँसु अरे क्या। I'm just joking होइन साथीहरू, कस्तो पिरो हो यो प्याज, साँच्चै भनेको अरू प्याज भन्दा नि।
यो प्याज आँखा झिम्काउने खाने अरे नि त।
अनि चाहिँ मैले चाहिँ ए अनि चाहिँ एउटा कुरा चाहिँ क्या, यो प्याज काट्दाखेरि चुइगम चपायो भने आँसु आउँदैन भनेर सुनेको हो, साँच्चै के हो त
अघिसम्म त मेरो मुखमा चुइगम थियो फ्यालेँ।
भनेर सुनेको थिएँ। अब यो हो कि होइन साथीहरू प्रमाणित गर्न चाहन्छु, तर म अब अहिले चुइगम लिन जाने समयमा छुइनँ। हामीले अब अझै के के ल्याएको छैनौँ साथीहरू, बन्दै ल्याएको छैनौँ। मेन त बन्दा र किमे, बन्दा र चिकनै ल्याएको छैनौँ।
मनिका सानी, तपाईँ मनिका सानी, मनिका सानी, तपाईँले के तपाईँ के आउँदा फेरि मलाई के खेलाउने लगाइदिनु ल।
अनि कसरी हुन्छ त मोमो मेन चिज नभइकन।
तोकी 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 घरबाट कि तोकी यस्तैको हामी हेर्थ्यौँ नि त।
ल ल ल ल ल ल ल ल बुझिसकेँ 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 मैले।
अरू के डिमान्ड छ?
अनि त्यही ल्याएको छैन साथीहरू, यो अरू सब सामान भएको सामान चाहिँ रेडी पार्ने अनि त्यो लिन जाने भनेर यहाँ बसिरहेको छु। यो सामान काटिसकेर अनि लिन जान्छौँ हामी। यस्तो आँसु आउँछ नि यो प्याजले त के भन्नुहुन्छ र। छुचुनी कान्छीले षड्यन्त्र गरे साथीहरू, षड्यन्त्र गरे।
यस्तो यहाँ यो काम हुँदैछ भने यहाँ
कस्तो बोलेको हौ साथी, आँखै हेर्नु भएको छैन खोलेर। कस्तो साह्रो बोलेको हौ साथीहरू, साँच्चै त्यो टिकटकमा हाल्छ नि, म चाहिँ कितना दुखी भन्छ, लास्टमा प्याज काटेको देखाएर हाँस्छु, त्यस्तै नै भएर यहाँ। साथीहरू, छुचुनी कान्छीले अघि बजारदेखि झुम्का 30 रुपियाँ किलो थियो अरे, महँगो भयो भनेर अनि नलिकन आएको अरे। अनि कहाँको बजार अरे? अनि लालपुलको बजार लगेकी अरे साथीहरू। यताको मौसम हेर्नु वाह, यतातिर म पहिले पनि आएको छु कि, तर यो गाँजा हो अरे होइन, भाङ कि के हो,
यो गाजा हो, गाजा हो।
खोइ के के हो साथीहरू। म यता पहिले पनि आएको छु, तर कति भयो आमा बिहे गरेदेखि म यता आएकै थिइनँ क्या, धेरै धेरै वर्ष भइसक्यो। अनि कस्तो अनौठो लाग्ने क्या यो, कस्तो अर्कै जस्तो क्या है, धेरै वर्षपछि आएर होला। यहाँनिर पुल पनि छ, म तपाईँहरूलाई देखाउँछु ल, सेरा पुल भन्छन्। अनि के भन्नु अरू, अनि एकदम राम्रो छ यतातिरको वातावरण, गाउँ छ, हरियाली छ। अनि यहाँ बजारमा कसरी किलो रहेछ भन्दा भरि यहाँ 40 रुपियाँ किलो रहेछ भने छुचुनीको नाच झारिदिन्छु म। उहाँदेखि झुम्कादेखि नलिकन आएको क्या, 30 रुपियाँ किलो महँगो अरे। कति किलो रुपियाँ किलो थियो अरे अस्ति बजारमा?
10को 2 किलो।
10को 2 किलो थियो अरे। अनि यो झन् 30 रुपियाँ किलो भयो भनेर यसले नलिकन आएको अरे, आएको अरे। अब बजारमा कसरी रहेछ है त साथीहरू। यो चाहिँ रहेको छ हाम्रो सेरा पुल साथीहरू। आमामा ओइ डर लाग्यो त मलाई त। यहाँ हेर्नु न साथीहरू, यस्तो छ ढुङ्गै ढुङ्गा जस्तो क्या, कस्तो राम्रो राम्रो छ यहाँ, फोटो खिच्नु पर्थ्यो अरे क्या। यो चाहिँ छ, यहाँ आएर पनि नुहाउँथ्यौँ र हामी।
सानोमा यहाँ नुहाएको याद छैन? अनि स्कुलबाट त सुलनमा त नि
यहाँ चाहिँ आएर नुहाउँदैन थियौँ होला, उहाँ खोलामा, उताको खोलामा चाहिँ बेजत गरी है ल हामी साथीहरू यहाँ आएर हामी नुहाउँथ्यौँ अरे।
यी हो, यी मलाई याद छ। नौतिर हामी कहाँ कहाँ त
म पनि खोइ मलाई त्यो चाहिँ याद भएन,
तेरो पछि पछि म आउँदैन थिएँ त।
मलाई चाहिँ उहीँको खोलामा नुहाएको चाहिँ याद छ, यहाँ नुहाएको चाहिँ थाहा छैन है साथीहरू। अनि यहाँनिर पुराण पनि रहेछ क्या अरे, बढ्दैछ। फाइनली हामी दिदी बहिनी बजार आइसक्यौँ। त्यस्तो ठुलो चाहिँ होइन र, यसले अहिले बन्दाकोपी कसरी किलो छ तेरो टाउको
कोही भन्दै देख्दिनँ।
बन्दै छैन साथी, बन्दै छैन जस्तो छ। खोइ उहाँ कसरी बन्दा? 10 रुपियाँ किलो अरे साथीहरू। 10को 2 चाहिँ होइन, 10को 1 चाहिँ रहेछ अरे क्या। त्यो पनि सस्तै भेट्यौँ होइन, 30 रुपियाँ किलो र 10को 20को 2 किलो भेट्नु पनि एकदम खत्रै हो नि। स्कुलमा 60 रुपियाँ हुन्छ 2 किलोको, यहाँ 20मा 2 किलो आयो भने।
अझै 1 किलो पनि लानुपर्छ होला।
सुजनीको बजार is good.
हामी आइतबारमा स्कुलमा प्लान बनाउँथ्यौँ चटपटेहरू खाने, काँक्रा पनि त्यहाँ अलिक सस्तो भेटेर लानु प्लान।
हस् हस् हजुर।
साथीहरू मैले पालो पाएँ।
साथीहरू धेरै वर्षपछि आज म साइकल हाँक्दैछु, कति वर्षपछि भन्ने थाहा छैन।
डबल त नहाँकेको झन् दुःख भयो। बेनो हुँदा त मजाले हाँकिन्थ्यो कि, बेगरपछि उता साइकल छैन नि त, त्यही भएर साइकलै हाँकेको छैन।
ल भयो। अरू त्यहाँ फेरि यस्तै छ है, यता चाहिँ उराट लाग्दो रहेछ।
अनि के गाह्रो
हामी जाँदैछौँ।
ओ, मेरो त तिघ्रा दुखिसक्यो त। साथीहरू बजारबाट आयौँ कि, अनि 30को 1 किलो काँक्राको ए के अरे बन्दा भनेको झुम्कामा हामीले 30को 3 किलो लिएर आयौँ। अनि टमाटर 10 रुपियाँ किलो, काँक्रा 25 रुपियाँ किलो, 50को कालो अङ्गुर 1 पाउ गरेर लिएर आयौँ। ओभर सस्तो रहेछ साँच्चै भनेको साथीहरू, अनि सस्तो लाग्यो अनि लिएर आयौँ सामान। अब चाहिँ हामी धमाधम बनाउन थाल्छौँ। ऊ सुजुली कान्छी निकाल्दैछ। टमाटर पनि लोकल खालको टमाटर क्या दामी रहेछ। अब चाहिँ हामी सुई सुई बनाउँछौँ। काँक्रा पनि लोकल काँक्राहरू सबै थोक लोकल लोकल सामान लिएर आएको छौँ।
मलाई पनि देखाउनु न।
अब चाहिँ सुरक्षा अमिषालाई पनि हेर्नु, सुरक्षालाई पनि हेर्नु।
अमित शाह चाहिँ हाइब्रिड हो।
बल्ले बल्ले बल्ले। आज हामी के खाने? यो साथीहरू अब चाहिँ यो बदामलाई र भटमासलाई पानीमा
धेरै बेर भिजाउनु पर्ने रहेछ क्या यहाँ उसमा पानीमा
मलाई पनि, मलाई देखाउनु,
पिस्ने। यो यसो गर्नु पर्दैन नि होइन, ओछिटिन्छ।
पर्छ नि।
मलाई देखाउनु न।
यहाँले म
साथीहरू त्यो फरा खानको हेर्नुभएको छ नि कुकिङ भिडियोमा, उफ मैं त थक गई भन्छ, त्यस्तै म पनि मैं त थक गई रे बाबा अरे क्या भयो।
हेलो साथीहरू, मेरो छ।
तिनमा
यतिको चाहिँ मसिनो हुनुपर्छ है साथीहरू। अनि त्यसपछि अघि मैले पकाएको थिएँ नि टमाटर, हो त्यसलाई पनि अब पिस्नुपर्ने हुन्छ। पिसेर मसिनो बनाएपछि अचार रेडी हुन्छ। अनि पिसिसके अब चाहिँ मैले पिसिसकेँ साथीहरू। अनि अघि पिसिरहेको भटमास र बदामको घोलमा हालेँ अनि मजाले घोलेँ। अनि अचार चाहिँ एकदमै मिठो रेडी भयो है साथीहरू। तपाईँहरू पनि यसरी बनाएर खान चाहनुहुन्छ भने बनाउनु होला। तपाईँहरू कसरी बनाउनुहुन्छ त्यो पनि भन्नु है।
साथीहरू हामीले केही गर्नु पर्दैन, गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ। हामी बस आराम के अरे ठाडो खुट्टा लाएर बसे मात्र हुन्छ, पकाएर दिनुहुन्छ, गमगमी खाने मात्रै काम हो हाम्रो। कस्तो रिस उठ्छ त हौ। यहाँ हेर्नु न, यहीँ के गर्नु म यिनीहरूलाई। मलाई चाहिँ साथीहरू यो कहिलेको दिनमा पनि यो डल्लो बनाउन चाहिँ आएन। भर्खर ट्राई गरेको 3टा मैले बिगारेँ। अनि लक्ष्मी चाहिँ एक्सपर्ट छिन् बनाउनमा डल्लो। अनि यहाँनिर किमा is ready हाम्रो। अनि यहाँनिर पिठो छ, यहाँ एक बान चाहिँ पाक्दैछ। एक बान पाक्ने बित्तिकै त्यसलाई दिइहाल्नु पर्ने अनि खेदाउनु पर्ने। यहाँ हैरान लगाइसकेँ, हैरान लगाइसकेँ, म गर्छु म गर्छु भनेर कि। यसलाई त झन् यो बाख्रा त झन् आमामामा उम्लेर के भन्नुहुन्छ र, थामिसक्नु छैन यसलाई। यहाँ हेर्नु नि, यहाँ तपाईँहरूलाई म जिता जाग्दा मेरो सबुत देखाउँछु है, मैले बनाएको कस्तो हुन्छ भनेर।
बेटा देऊ न, के गरेको?
केही आउँदैन, म ढङ्ग मरु कसो गरौँ, मेरो पनि आइरह। सुजुली कान्छीले बनाएको हेर्नु, मैले बनाएको हेर्नु, आए त मर्नु है। अर्काले बनाएको देख्दा त यस्तो, अर्कोचोटि त म यस्तो दामी बनाउँछु जस्तो फिल हुन्छ। अब यहाँ हेर्नु न, आउँदैन के गर्नु, कसरी चाहिँ बनाउँछन् क्या। डन हसिङ my यो के अरे मोमोको, यसलाई म घुमाइदिउँ कि क्या हो तपाईँलाई। ए अँ रोजवाला साथीहरू, तपाईँलाई यस्तो खालको मोमोको डल्ला बनाउन आउँछ? हेर्नु यहाँ रोजवाला अल्ला हो।
पहिला लक्ष्मी भने जस्तो सुन्दैछु, लक्ष्मी पनि भन्दैछ तर म पनि जान्न।
यो मैले बनाएको रोजवाला, यो छुचुन्द्री कान्छीले बनाउनु भएको एक्सपर्ट। अन्त ए भयो डल्ला उतो गरौँ पिसौँ। सुरक्षा अमिक्षा बस न, सुरक्षा अमिक्षा फेरि सुरक्षा अमिक्षा मोमो खायौ?
हजुर।
कस्तो रहेछ?
मिठो,
कस्तो मिठो? धेरै धेरै मिठो कि अलिअलि मिठो?
धेरै मिठो, धेरै मिठो,
सुरक्षा पनि एकैचोटि भन न,
धेरै मिठो, धेरै मिठो।
भएन।
मिठो भयो। सुरक्षा त अझै खाक्की खाइछे, अमु पनि खाइसकिन्। अब अगाए अरे अब यिनीहरूलाई चाहिँ म तुलसीको पात र ज्वानोहरू पकाएर पानी खुवाएर अनि म सुताउँछु साथीहरू। अनि हामी खाने। कस्तो तातो आउँदो रहेछ चाहिँ लक्ष्मीहरूको ठिकै, यता आगोको तापले, आगो हामीले चुलोभित्रै ल्याएको नि त, बाहिर हावा चलेर। अनि यहाँनिर पाक्दैछ यहाँ। ए मोमो
मैले पानी दिएको थोरै त्यो गिलासमा। स्टे ट्युन साथीहरू, अब हामी भोलि नेक्स्ट भिडियो लिएर आउनेछु। आजको भिडियो यही ल।
त्यस्तो चाहिँ म
Good night.
छेउै मान्छेको खुट्टा
त्यसो चाहिँ म गएर बोल्दिनँ है भाइ।
यहाँ मलाई पनि देखा न एउटा एउटा।
छोरी मान्छेको खुट्टा किन
म यसको सपोर्टमा छुइनँ। त्यो उड्यो किन उल्याउनु बिचरालाई, त्यो चाहिँ मलाई त मन पर्दैन।
तँ के गरे बोलेको त?
को को हो?
उसको बोली नै त्यस्तो हो नि त, त्यो इभा गिरी छ क्या, मन पर्दैन अरूको किन उसो
यी बागिरी त मलाई पहिल्यैदेखि मन पर्दैन त क्या।
ए तँ
छोरी मान्छेको
गरेर
जोसुकै हुन्, तँ को हुन् तिनीहरू खाम न यार।
खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन।
जोसुकै भनौँ किन त्यसलाई उडाउनु त, उडाउनु पर्ने पर्दैन थियो।
यो कुरो फ्रेम गरेर राख्नु त पऱ्यो।
अनि साथीहरू चुप लाग, मलाई त्यस्तो उडायो भने मन पर्दैन साँच्चै भनेको।
लिएर
यहाँ यी साथीहरू मोमो is ready. किन यो फुल्का फुल्का भएको रे यो?
त्यो त यो यसको त्यो उठा न, यो हालौँ।
ए राम्रो, यो कुन कुन तरिकाको मोमो छ साथीहरू, व्यवस्थित नहुनु होला है यहाँ। कत्रो यो कस्तो मजा आउँछ साथी यस्तो मोमो खान थाहा छ? ल किन छोको होला नि, ग्वाममा अचारमा गयो अनि एकै गाँसमा गप्प खायो, अघि झन्डै मरे मैले अघि मैले कराएर मलाई तातो भएको हो र।
कति कराउँदै रहेछ हौ यो।
अनि छोराछोरीलाई चाहिँ हामीले मोमो खुवाएर सुताइसक्यौँ।
मम्मीको बा मम्मीलाई हेर्नु मम्मीलाई
मम्मीको स्टाइल साथीहरू।
भन्छ नि यो कस्तो भन्छ ढाड दुखेर कता पल्ट्नु कता पल्ट्नु भनेको पल्टेको।
यो खाना त्यो यता पारेर राख्न।
अनि चाहिँ अब चाहिँ हामी खान्छौँ।
त्यो पनि पाकेछ है।
छोराछोरीलाई चाहिँ हामीले खुवाएर सुताइसक्यौँ होइन, किन भन्दा अब हामीले चिसो पनि ल्याएको
बोतल थियो।
दुध छ कि छैन तताउने?
छैन नि त। अनि छोरीलाई केटाकेटीलाई त अब रुगा लागिरहेको छ क्या, अनि त्यही भएर चिसो चिसो के खुवाउनु होइन, अब रुगा लागेको बेला झन् नाक बन्द भएको बेला, अनि त्यही भएर यहीँ खाऊँ न आनन्दै बसौँ क्या।
छ। तलै गएर खाने होइन?
भाँडाकुँडा कसले चलाउनु भएको थियो यी आनन्दै छ त।
मास्टर सेफ किचन हेर्दै खाने।
ए किचन सिचन भरे हेर्नु, किचन किचन छ त्यहाँ माथि।
आफ्नो ताल छ सबको, मास्टर चाहिँ किचन हेरेर खान्छ।
हामी त जहिले देखेको पनि खान्छौँ होइन, त्यो हाम्रो पुरानो छोरी मान्छेको।
ए साथीहरू अब जिउसँग खाने हो, छोराछोरीलाई सुताएर होइन, बिरामी छ नि त, त्यही भएर बेलुका चिसो नदिउँ भनेर मात्रै हो साथीहरू, किन भन्दा रुगा लागिरहेछ, नाक बन्द भइरहेछ नि त, त्यही भएर है। नराम्रो नसोच्नु होला तपाईँहरू कृपया। कस्तो रहेछ तातो तातो भेलो? मम्मी is भाग लगाइङ साथीहरू, टक्क टक्क लगाइङ। लक्ष्मी गिलास ले न हौ, छुचुन्दै ओइ गिलासले तिनवटा चारवटा। मेरो भाग पनि आयो साथीहरू, खाएर देखाऊँ। कति तातो हो यार, दामी छ, तातो छ तर।
ल लक्ष्मी लक्ष्मी बस न।
राख्नु न, आएँ म। के भन्छ अहिले, केले भनिस्?
गिलास लु बस।
केले भनेको बिर्सिन्छ,
खानुपर्छ। त्यहाँबाट निकाल्नुहोस् त महाराज।
के निकाल्नु?
कोहीसँग कोही बोलिसक्नु छैन।
के निकाल्नु है?
गिलास हौ त्यहाँ कहाँ छ सिसाको, निकाल न।
कहाँबाट? ए
मलाई पो सोध्छ कहाँबाट, मलाई थाहा हुन्छ।
दे त तँलाई एउटा।
कस्तो रहेछ मम्मी?
एकदम मिठो।
धेरै धेरै मिठो छ साथीहरू, खाइसकेर पनि फेरि भन्दैछु खाएर। साथीहरू डिउ सँगसँगै ए मोमो सँगसँगै डिउ पनि।
केही देखाएको छैन है, मधुर आएको छ।
साथीहरू खाँदा खाँदा पेटै फुट्न आँटिसक्यो। यो चाहिँ मेरो लास्ट हो है। अब म खाएपछि त त्यो चिनी पनि तितो हुन्छ भने जस्तै अघि लक्ष्मीले चर्को चर्को जस्तो लाग्छ भन्थे, अघि त मिठो लाग्यो, चर्को लागेको थिएन, अहिले फेरि मलाई चर्को चर्को जस्तो लाग्नु थाल्यो क्या। अरे क्या यस्तो पेट टस्टै भइसक्यो साथीहरू, के गर्नु। निन्द्रा फेरि कस्तो लागेको झपझप भइरह। बडो मिठो भएको छ। चिसो खाँदै मोमो खाँदै, चिसो र मोमोको साथमा अब चाहिँ ब्लगको एन्ड गर्नु पर्यो साथीहरू। एकदम मिठो भयो मोमो, तपाईँहरू पनि बनाएर खानु होला भन्दै आजको भिडियो चाहिँ अब यही एन्ड गर्न चाहेँ। के कस्तो लाग्यो भिडियो हेरेर माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहेँ। ओके बाई, स्टे ट्युन साथीहरू, लभ you all.